सरकारले लकडाउनलाई खुकुलो बनाउँदै सवारी साधन सञ्चालनमा जोर विजोर प्रणाली लागू गरेपछि उपत्यकामा सवारी चाप बढेको छ। काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप उच्च देखिएको छ। सडकमा सवारी चाप बढेपछि केही ठाउँहरूमा सवारी जाम समेत भएको छ। काठमाडौँको त्रिपुरेश्वर, थापाथली, बानेश्वर, जमल लगायतका ठाउँहरूमा सवारी चाप अत्याधिक बढेको देखिन्छ। सवारी साधनको चाप बढेसँगै प्रहरीले सवारी साधनको जाँचलाई तीव्रता दिएको छ। शुक्रबार अर्थात् 30 गते जोर नम्बरका सवारी साधन मात्रै सञ्चालन गर्न पाइने भएकाले प्रहरीले बिजोर नम्बरका सवारी साधनलाई फर्काइदिएको छ। मोटरसाइकलमा जोर बिजोर नम्बर लागू हुने या नहुने भन्ने सम्बन्धमा अन्यल देखिएका कारण दुवै नम्बर प्लेटका मोटरसाइकलहरू सडकमा देखिएका छन्। जोर बिजोर चलाउने विषयमा अन्यल देखिए पनि प्रहरीले बिजोर नम्बर प्लेट रहेका सवारी साधनलाई कारवाही गरेको छ। यस्तै मोटरसाइकलको पछाडि बसेर यात्रा गर्ने मानिसहरूलाई झारेर पठाइएको छ। चारपाङ्ग्रे सवारी साधनमा पनि चालक बाहेक दुईजना भन्दा बढी यात्रा गरेको पाइए कारवाही गरिएको छ। त्यसबाहेक अत्यावश्यक सेवाका सवारी साधनलाई भने सञ्चालन गर्न दिइएको छ।
भन्दा नहिँड्नु भने एक्लै हिँड्ने भइहाल्छ।
समस्या पऱ्यो होला नभए त।